यति धेरै दुःख गरेर रात दिन ड्युटी गरेर हामीले कमाएको पैसाहरू पनि, पर्समा राखेको पैसाहरू पनि एक रुपियाँ नराखिकन धेरैको हात खुट्टा भाँचिने गरी कुटपिट गरेर मारेर यसरी चाहिँ पैसाहरू लिएर गएको छ। हेर्नुहोस्, बेडहरू सबै तपाईँहरूले देख्न सक्नुहुन्छ, बेडहरू यसरी लथालिङ्ग बनाएर गएको छ। हामी भर्खर ड्युटीबाट आइपुगेका छौँ। हामीलाई पनि खबर भयो यस्तो यस्तो छ रुममा हालत भनेपछि हामी पनि रुममा आयौँ। हेर्नुहोस्, तपाईँहरूले हेर्न सक्नुहुन्छ। मान्छे मात्रै पैसाहरू मात्रै लगेको भए सायद मन दुख्ने थिएन होला। सबै ढोका सोका भत्काएर मान्छे कुटपिट गरेर कसैको हात खुट्टा अपाङ्ग हुने तरिकाले कुटेर यहाँको पुलिसहरूले एकदमै अन्याय गरिरहेको हुँदाखेरि, पासपोर्ट हुनेवालालाई पनि यस्तो गरेको हुँदाखेरि, पासपोर्ट साथमा हुँदाहुँदै पनि यस्तो अवस्थामा देखिएको तपाईँहरूले देखिसक्नु भएको छ। लाइक कमेन्टको सेयरको जरुरत परेको छ हामीलाई। यतिखेर तपाईँहरूले सहयोग गरिदिनु होला सम्पूर्णले, जुन जुन ग्रुपमा जति पनि सक्नुहुन्छ लाइक कमेन्ट भने अवश्य गरिदिनु होला भन्न चाहन्छु। म यतिखेर मलेसियाको केलाङ स्ल्याङ्गरबाट बोलिरहेको छु। तपाईँहरूमाझ पुनः लाइभ प्रसारण दिइरहेको छु, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ सम्पूर्णको बिस्ताराहरू यसरी बेडहरू चाहिँ ढोकाहरू यसरी खुलेर चाहिँ हेर्नुहोस्, दराज हो यो दराज सबै यसरी खुलेर भएको पैसाहरू सबै लिएर गएको छ। जम्मा कसैको 600, कसैको 700, कसैको 2500, कसैको चाहिँ 3000, कसैको 600, कसैको 4000, कसैको 5000 चाहिँ सुटकेसहरू सबै यसरी ढोकाहरू खोलेर उदाङ्गै छ। यहाँ तपाईँहरूलाई म सबै देखाउँछु, हेर्नुहोस् यहाँतिर यसरी चाहिँ सबै उदाङ्गै पारेर राखेर चाहिँ गएको छ। हामीले यसरी पसिना बगाएर एक दुई पैसा जम्मा गरेर राखेका हुन्छौँ, तर केही पनि नभएको हुँदाखेरि तपाईँहरूमा यसरी आएको छु। हेर्न सक्नुहुन्छ है, हामीले यसरी पर्समा राख्थ्यौँ पैसा, तर यहाँ केही पनि नभएको अवस्थामा हामी आइपुगेका छौँ ड्युटीबाट। ड्युटी गएको हुनाले कुटाइ खानाबाट चाहिँ बच्यो, तर भएको रकमहरू चाहिँ एउटा पनि छैन। यसरी खोज तलास गरेर चल्ने जति लगेको छ। यो नेपालको 10 रुपियाँ थियो मेरो पर्समा, त्यो चाहिँ लगेको छैन, अरू सबै लगेको रहेछ। तपाईँहरूले प्रत्यक्ष हेर्न सक्नुहुन्छ, यसरी चाहिँ सबै बाङबुङ पारेर कपडा फालिदिइराखेर गएको छ। आफूहरूको पैसा छ कि छैन हेर त एकचोटि।
मोबाइल त लिएर गइसक्यो मेरो।
मोबाइल लगिसक्यो, मोबाइल मात्रै होइन, हाम्रो यो पैसा हेर, पैसा एउटा कसैको एक रुपियाँ पैसा राखेको छैन। अनि पुलिसले पनि यस्तो गर्छ भनेपछि हामी मुलक परदेशमा के गरेर बस्नु यार, कसैको पैसा छैन। मैले त्यही भएर आज म ड्युटीमा ओटी नगरी कुदेर आएँ क्या। तपाईँले सुनिसक्नु भइसकेको छ, मोबाइल सोबाइल पनि लगेको कुराहरू, एउटा मोबाइल पनि राखिदिएको छैन है, यसरी लगेको छ। यतिखेर मगर दाई भन्दै सोल्टी कुन ठाउँ हो भन्नुभएको छ, कुन ठाउँमा हो भन्नुभएको छ। बाबु कान्छा गणेशजी मलेसियाको कुन ठाउँमा हो भन्नुभएको छ। त्यस्तै गरी सागर दाई कम्पनीलाई खबर गर्नुभएको छ कि सोल्टी भन्नुभएको छ। राति हो, अहिले मलेसियाको 5 मात्रै बजिरहेको छ। हामी खबर त अवश्य पनि गर्छौँ, किनभने हामी यस्तो अन्यायमा परेका छौँ। हामी पासपोर्ट हुँदा हुँदै पनि हामी पासपोर्टवालाको मान्छेहरूको नै यसरी कुटपिट गरेर जथाभावी कुटेर ढोका भत्काएर, अघि तपाईँले दृश्य हेरिसक्नु भएको छ सुरुमै, ढोका सोका फुटाएर मान्छे कुटेर भएको पैसाहरू सबै लगेर, मोबाइलहरू लगेर, हामीले रगत पसिना बेचेर बनाएको पैसाहरू चाहिँ लगेर यस्तो गर्ने यो तरिकाले चाहिँ हाम्रो नेपालसम्म, नेपाल सरकारको कानसम्म पुगोस् कि नेपालीलाई विदेशमा के भइरहेको छ, कस्तो हालतमा हुनुहुन्छ भन्ने कुराहरू तपाईँहरूले चाहिँ एकदमै धेरैभन्दा धेरै सेयर अनि लाइक कमेन्ट गरेर चाहिँ साथ दिनु होला भन्न चाहन्छु। जति पनि सक्नुहुन्छ तपाईँहरूले। अब म बाहिरको दृश्यमा जाँदैछु, जति बाहिर हुनुहुन्छ हाम्रो नेपालीहरू कतिजना हुनुहुन्छ हेर्दै, तपाईँहरूलाई म त्यहाँसम्म लगेर जाँदैछु। कस्तो मन रुको क्या, पैसा एक रुपियाँ नहुँदा त यार। आया सब भङ्गा दिए। म अर्को रुमतिर जाँदैछु। अर्को रुममा हेर्नु होला, यस्तो छ ढोकाहरू, हेर्नुहोस् यहाँ। यो ढोका भयो, यसरी फुटाएको छ, ढोका फुटाएर भित्र पसेको छ। तपाईँहरूको नि पैसाहरू हरायो कि छ सोल्टी? तपाईँहरूको खोलेको छैन भने हराउँदैन। हाम्रो चाहिँ पैसा सैसा एउटा केही पनि छैन, दुःख लागेको कुरा, मोबाइल सोबाइल केही छैन है। धन्न एउटा मोबाइल चाहिँ बोकेर गएको थिएन। हेर्न सक्नुहुन्छ तपाईँले सुटकेसहरू यसरी चाहिँ तपाईँको यो सामान राख्ने एउटा भाँडाहरू यसरी खुलेर चाबी फुटाएर लगिरहेको छ। हामी भर्खरै ड्युटीबाट चाहिँ हतार हतार हामी यहाँ रुमसम्म आइपुगेका छौँ। रुममा आइपुग्दा रुमको हालत यसरी ढोका सोका फुटाइरहेको हेर्दाखेरि यो खबर चाहिँ सम्पूर्ण नेपालीले चाहिँ हेर्नै पर्ने एकदमै दुःख लाग्दो खबर कि रगत पसिना बेचेर कमाएको पैसा पनि यसरी चाहिँ यस्तो भइराख्दाखेरि तपाईँहरूले हेरिदिनु पर्ने कुराहरू हो।
थोरै।
तपाईँहरूलाई यही कुरामा कुनै गुनासो छ, तपाईँहरूलाई केही भन्नु छ भने भन्न सक्नुहुन्छ सबैले।
यो बहुमतको हो क्या अहिले चाहिँ हो क्या, पहिला जस्तो भएको थियो होइन, त्यस्तो चाहिँ नहोस् है। पहिला एकपल्ट त्यस्तो भएको थियो, अहिले चाहिँ यसपालि नहोस् है यसो।
विदेशमा है दुःख पसिना कमाएर आएको मान्छे हामी दुःख पसिना कमाएर पैसा कमाउँछौँ, तर पनि दाजु
एकछिन एकछिन एकछिन
माग्नुपर्छ,
माग्नुपर्छ।
माग्नुपर्छ। यो कुरा म उठाउँछु भोलि म यो तर यस्तो है, यो हाम्रो सबैको लिस्ट
है जानु
काममा मतलब काममा होइन।
यार, किन जाने हामी?
यस्तो
के चित्त सर यार, के तपाईँ आफ्नो जागिर जोगाउनु जानु?
एकछिन है, मैले सबै लिस्ट गरेँ है, एकछिन सबै लिस्ट गरेँ मैले, एक मिनट मैले सबै लिस्ट गरेँ।
किन जाने?
हाम्रो रुममा ल यसो गर्ने, हाम्रो रुम ल 18 रुम, 20 नम्बर रुम होइन, 12 नम्बर रुम, 10 नम्बर रुम, 2
के हो तपाईँको 50 होइन 60 नै बेसी के म दिन्छु ल तपाईँलाई, एक महिनाको स्यालेरी म दिन्छु तपाईँलाई अहिले। किन यी यहाँ आउँछ कम्पनीको मान्छे, यहाँ हामी नजाउँ न, यहाँ आउँछ मान्छे।
हिजो हाम्रो यहाँ सुन्नु, यहाँ एउटा कुरा
त्यस्तो हुँदैन यसपालि, त्यस्तो हुँदैन है, कोही ड्युटी नजाने यसपालि।
एकछिन एक मिनट, एक मिनट, म तपाईँसँग के कुरा बोल्न चाहन्छु। हिजो हाम्रो तर आज हाम्रो सम्पत्तिसँग खेलवाड भएको छ। हिजो भावनासँग खेलवाड भएर हामी ड्युटी गर्न गइएन हामी, तर आज हाम्रो साथीभाइले दुःख गरेर कमाएको पैसा सम्पत्तिसँग खेलवाड भएको छ। मोबाइल भन्नुहोस्, पैसा भन्नुहोस्, यदि तपाईँले यो कुरामा चित्त बुझ्दैन भने तपाईँ खण्डन गर्नुपर्छ। मन्जुर छ है, मन्जुर छ।
यो लडाइँ
फेरि पनि पुनः म तपाईँहरूमा जोडिएको छु। यतिखेर तपाईँले दृश्य हेरिसक्नु भएको छ, कतिजनाको चाहिँ सबैजना नेपालीहरू चाहिँ बाहिर आएर अनिदोमा निन्द्राभित्र आएर चाहिँ यसरी कुराकानी गरिरहेको छ। सबैमा सल्लाह सहमति भइरहेको छ, ड्युटी नजाउँ, सबैले एउटा माग गरौँ भन्ने खालको कुराहरू भइरहेको छ। त्यो पुरा हुन्छ हुँदैन, पुरा भिडियो हेर्नको लागि तपाईँहरू एकदमै लाइभ हेरेर बस्दै गर्नुहोला। हाम्रो लाइभ हामी यही पेजबाट प्रत्यक्ष तपाईँहरूलाई लाइभ दिन्छ कि भोलिको के हुन्छ है। आफ्नो के छ
यो सबै खुला छ।
माल पनि उयो पनि थियो, रक्सीहरू पनि थियो
रक्सी थिएन, पैसा यसमा राखेको छ 1000,
1000, अहिले कति छ?
जम्मा 350 रुपियाँ छ।
350 त बचेछ, हाम्रो त पसै च्यातेर।
हाम्रो त सबै लिएर गयो त।
यो पुलिस मलाई पनि लाग्छ यो पुलिस होइन। 400 केटाहरूको 600, 1200, 1500, 2500, मेरो 250, यहाँ एउटाको 650, यहाँको 900। यो दुःख गरेर एक बल्ल 8-5 मा पैसा गरेर ओटी बेकारको पैसा जोगाएको बाहिर भने त भोलि कोही ड्युटी नजाने। अनि कि त हामीले सेफ्टीको लागि इलिगल हटाउनु पर्यो कि हामीलाई पठाउनु पर्यो भन्ने कुरा हो क्या।
हेर हेर हेर, कति मजबुत तलतल के गरेछ यहाँ त हेर्नु त, तलतल
तपाईँको चाबी यस्तो फोडिदियो,
हानेर हान्दैन नि। ऐसा ही रहने दो, हेलो? आएगा मैनेजर तो सब एक सही दिखाएगा।
पुरै लौरोले हानेर सब फुटाइदियो। मेरो हेर्नु नि पसहरू च्यातेर हेर्नु नि, झोलाहरू यस्तो बनाएको छ, हेर्नु नि च्यातिरहेको छ त्यो सबै पुरै यस्तो छ। कहाँ लाँदैन पैसा, भेटेको लाँदैन, एउटा केही पनि छैन पैसा। खानाको पैसा तिर्नु भनेर राखेको पैसाहरू पनि हेर्नु एउटा केही पनि छैन।
अनि यो कम्पनीले लापरवाही हो, यो इलिगल राखेर यस्तो भएको हामीलाई पनि के इलिगल राखेर फेरि पनि हामीलाई यस्तो नै चाहिँ यातनहरू दिइरहन्छ नि त। अब के गर्नु यार। अब गुरुङको पैसा कति थियो? पैसा
सबभन्दा बढी पैसा कसको हो?
ए यो रुमबाट के लाग्यो? अरू रुमबाट 3500 4 7।
धन्न मेरो त त्यो खानाको खानु 250 जति थियो, त्यही लिएर गयो सबै।
मेरो 381 थियो।
381 मेरो पनि त्यही 57 58 257 58।
321 थियो।
ए 1-2 रुपियाँको पनि छोडेको छ नि नेपाली 10 रुपियाँ थियो, त्यो चाहिँ राखेछ चल्दैन भनेर।
यसको त सिरानी मुनि लगाएको छ 50 रुपियाँ छ।
आफू आफ्नो कति लगाइदियो?
कस्तो बिजोग भयो यार, यस्तो फोरेको छ यार।
लुटियो लुटियो रन्डीको छोरा।
ओ ओइ
दाइ पनि लग्यो।
ओ भेनाको त 2600 थियो अरे त पैसा। अनि भेनाको त 2600 थियो अरे।
सब चेक केले कि मोबाइल भेजे नयाँ
ए
मोबाइल छिमेन के मोबाइल गुयुम नि छे
भेनाको त 2600 थियो अरे, भेनाको त 2600 थियो अरे।
पहिने छे।
अनि हाम्रो भेनाको 2600 थियो अरे त। अनि पैसा छैन अहिले, पैसा नै।
चोर चोर नत्र पुलिसले कहाँ यस्तो।
पैसा नराखी यस्तरी बेटै लथालिङ्ग पारेर मान्छेलाई बेडमा हानेर लौरोले हानेर लात्तीले हानेर यार।
2500 रुपियाँ म राखेको।
हेर्नु त यस्तो छ भनेपछि यो कम्पनीमा बसेर यस्तो रगत पसिना बेचेर 8-5 गरेर जोगाएको पैसा है। भेनाको 2600 अरे, अब गुरुङको 350, मेरो 250, सचिनको 650, रातको 700, ए 900 पुग्यो, रातको 900, एउटा कसैको पैसा राख्दैन यार। हाई नमस्ते, पुनः पनि फेरि पनि तपाईँहरूमा जोडिएको छु। सम्पूर्ण दर्शकवृन्द, श्रोता दर्शक मनहरूले हेरिसक्नु भएको छ यो भिडियो लाइभलाई प्रसारण तपाईँहरूले हेरिसक्नु भएको छ, देखिसक्नु भएको छ। तपाईँहरूले लाइक कमेन्ट सेयर गरेर एकदमै यो चाहिँ नेपालसम्म पुर्याइदिनु होला भन्न चाहन्छु सम्पूर्ण मित्रहरूलाई। अनि देखिसक्नु भएको छ सबैको पीडाहरू, कतिको पैसा 2500, 2600, 2000, 1000 यसरी ढोका नै फुटाएर लगिरहेको छ पुलिसले, यहाँको पुलिसले यस्तो यातना दिइरहेको छ। सो यो एकदमै दुःख लाग्दो घटनालाई तपाईँहरूले कृपया लाइक कमेन्ट सेयर गरेर साथ दिनुहोला भन्न चाहन्छु। फेरि पनि पुनः विवरणको लागि भोलि म पुनः उपस्थित लाइभमा उपस्थित हुनेछु। अहिले भने म तपाईँलाई लाइभबाट म बिदा हुन चाहन्छु। म साधन तामाङ, तपाईँहरूलाई फेरि पनि पुनः थप जानकारीको लागि भोलि हामीसँग जोडिराख्नुहोला र यो यस्तै यस्तै लाइभ भिडियो हेर्नको लागि तपाईँहरू एकदमै तयारीमा बस्नुहोला र सबैले लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला भन्न चाहन्छु। नमस्ते।